इन्भाइरोमेन्ट जस्टिसको घेरामा लाउने लगायतका विभिन्न कार्यहरू वातावरण विभागले गर्दै आइरहेको बेहोरा मैले यो कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूलत वातावरण क्षेत्रमा वातावरण विभागले तीनटा क्रियाकलापहरूलाई आफ्नो प्रमुख प्रस्थान बिन्दु मानेको छ। पहिलो, हामी विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू गर्छौँ, जस अन्तर्गत वातावरण अभियानहरू, वातावरण संरक्षणका अभियानहरू, सरसफाइ व्यवस्थापनका अभियानहरू र वातावरणीय मुद्दाहरूमा सबैको सरोकार चासोलाई, सबैको प्राथमिकतालाई सिङ्गो डोरबाट लाने कामहरू पनि हामी गरिरहेका हुन्छौँ, जसलाई हामी प्रवर्धनात्मक क्रियाकलापहरू भनिरहेका छौँ। दोस्रो, जसले वातावरणीय क्राइम गर्छ, इन्भाइरोमेन्ट क्राइम गर्छ, इन्भाइरोमेन्ट क्राइम गर्नलाई वातावरणीय कानुनको दायरामा ल्याउने र उहाँहरूलाई वातावरण उल्लङ्घनको रूपमा चाहिँ कारवाही गर्ने जस्ता हामीले विभिन्न प्रकारका दण्डात्मक क्रियाकलापहरू पनि सञ्चालन गर्छौँ। विभिन्न उद्योग प्रतिष्ठानहरूको अनुगमनको सन्दर्भमा इन्भाइरोमेन्ट मेजरहरूलाई मिटिगेसन गरेको पाइएन भने त्यसलाई हामी कानुनी कारवाहीको दिशामा अगाडि लान्छौँ, जसलाई हामी दण्डात्मक क्रियाकलाप भनिरहेका छौँ। र त्यसै गरी वातावरण भइरहेको वातावरणीय संरचनालाई न्यूनतम क्षति गर्ने गरी काम गर्नको निमित्त विभिन्न विषयहरू, क्षेत्रहरू सिफारिस गर्ने काम पनि वातावरण विभागले गर्छ, जसलाई हामीले EIA तथा IE रिपोर्टको माध्यमबाट सन्तुलन गर्न खोजिरहेका हुन्छौँ। यी क्रियाकलापहरू वातावरण विभागले अगाडि बढाइरहेको छ र विकासका क्रियाकलापहरू सम्पादन गर्दा होस् या जुनसुकै प्रकारका क्रियाकलापहरू सञ्चालन गर्दा वातावरणीय क्षतिलाई सकेसम्म कसरी न्यूनीकरण गर्ने भन्ने विषयहरूमा वातावरण विभागको कार्यक्षेत्र, त्यसमा यहाँको बुझाइको बारेमा छलफल गर्नको निमित्त वातावरण विभागको वार्षिक कार्यक्रम अन्तर्गत हामीले यो छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम मूलतः दुई भागमा विभाजन हुनेछ। पहिलो संक्षिप्त उद्घाटन सत्र हुनेछ, त्यसपछि हामी विभागको तर्फबाट कार्यपत्रहरू प्रस्तुत गर्नेछौँ, जसमा के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्दा वातावरणीय अपराध ठहरिन्छ, के नगर्दा वातावरण संरक्षण गरेको ठहरिन्छ, वातावरणको क्षेत्रमा प्रचलित कानुनी व्यवस्थाहरू के छ र ती कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने विधिहरू के छ भन्ने विषयहरूलाई केन्द्रमा राखेर आज हामी छलफल गर्छौँ। हामीले विभिन्न ठाउँमा हाम्रा क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा हामीले एउटा बुझिरहेको तथ्य चाहिँ के हो भने अझै पनि हामी वातावरण मैत्री संस्कृतिको विकास गर्न सकेका छैनौँ, अझै पनि वातावरण मुद्दाहरूलाई हाम्रो जीवन संस्कृति बनाउन सकेका छैनौँ, अझै पनि विकासका क्रियाकलापहरू सम्पादन गर्दाखेरि हामीले प्राकृतिक स्रोतको क्षति सकेसम्म कम हुने विकल्पको पहिचान गर्न सकेका छैनौँ। सिधै हामी काम गर्छौँ, त्योभन्दा पनि पहिला विकल्पको पहिचान गर्ने, विकल्पको विश्लेषण गर्ने र उत्तम विकल्पको छनौट गर्ने जुन एउटा प्रक्रिया छ त्यसमा हामी जान सकेका छैनौँ अथवा विकास र वातावरण बिचमा सन्तुलन कायम गर्न सकेका छैनौँ। हो, सबै कुरा जोगाएर विकास गर्न सम्भव छैन, तर सबै कुरा मासेर विकास गरिएको विकास पनि सस्टेन हुँदैन। त्यसले गर्दा यी विषयहरूलाई कसरी आन्तरिकरण गर्ने, कसरी संस्थागतीकरण गर्ने, कसरी यसलाई बहसको विषय बनाउने र यसको निमित्त वातावरणीय न्याय प्राप्त गर्नको निमित्त कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भलाई केन्द्रमा राख्दै आज हामीले यो छलफलको कार्यक्रम आयोजना गरेका हौँ। मलाई विश्वास छ यहाँहरूले यो छलफलमा आफ्नो सक्रिय सहभागिता जनाउनुहुनेछ। देशव्यापी रूपमा अहिले सरसफाइ अभियानहरू स्वस्फूर्त रूपमा मानव नागरिक स्तरबाट सञ्चालन भइरहेका छन्। वातावरण विभागले ती अभियानहरूलाई पनि सँगसँगै ब्याकअप गर्न चाहन्छ, सपोर्ट गर्न चाहन्छ। यो वातावरण भनेको औपचारिकता भन्दा पनि यो अभियानको रूपमा लानुपर्छ, किनभने वातावरणीय विषय अहिलेको पुस्ताको विषय मात्र होइन, यो त भावी पुस्तालाई सरोकार राख्ने सबैभन्दा महत्त्वपूर्ण विषय हो। वातावरणीय विषयहरूमा एउटा साझा धारणाको निर्माण गरौँ र अगाडि बढाउँ भन्ने हिसाबलाई अगाडि बढाउनको निमित्त हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूलाई म यो कार्यक्रममा फेरि वातावरण विभागको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति र यहाँहरूको समयको निमित्त पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा शोभा बढाउनुहुने माननीय प्रदेश प्रमुखज्यूलाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। वातावरण विभागको तर्फबाट वातावरणीय विषयहरू प्रदेशको पनि मुद्दा बन्नुपर्छ, स्थानीय निकायको पनि मुद्दा बन्नुपर्छ, सबैको मुद्दा बन्नुपर्छ भन्ने हिसाबले यहाँहरू जुन ढङ्गले उपस्थित भएर प्रतिबद्धता जनाउनु भएको छ, यहाँहरूको उपस्थितिप्रति पनि म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रमको पुरै समय यहाँ उपस्थित हुनेछ। वातावरण विभागका कानुनी व्यवस्थाहरूको बारेमा यहाँहरूले जानकारी दिनुहुनेछ, किनभने ignorance of law is not excuse भन्छ। कि हाम्रो कानुनी व्यवस्थाहरू मलाई थाहा थिएन भन्न पाइँदैन। त्यही भएको हुनाले पनि यो विषय अलिक प्राथमिकतामा पर्ने कि भनेर हामी प्रत्येक प्रदेश स्तरमा बुझिरहेका छौँ। यहाँहरूले त्यो हाम्रो प्रस्तुति पनि सुन्नुहुनेछ र हामीलाई महत्त्वपूर्ण ढङ्गले मार्गदर्शन दिनुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म व्यक्त गर्न चाहन्छु।
पुनः पुनः यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिको निमित्त वातावरण विभागको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमको अन्त्यसम्म यहाँहरू बस्दै हुनेछ, महत्त्वपूर्ण फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।